सबै ठाउँमा 10-10 वटा टेन्ट थपियो भने।
दाजुको केही कुरा छ?
मेरो केही छैन, अब भारत हुनु छ एमसिटी।
एमसिटी मस्काउने, चम्काउने, टल्काउने। हाम्रो दाइ एकदम मजाको अन्नपूर्ण बेस क्याम्पको दाइ हुनुहुँदो रहेछ। उहाँले आफ्नो विचारहरू प्रस्तुत गर्दै हुनुहुन्छ। दाइ, साथीभाइ, अब सबैलाई दाइको शुभ नाम?
विशाल राई।
ल, हाम्रो विशाल दाई एकदम मजाको हुनुहुन्छ। यहाँ बेस क्याम्प आउनुभयो भने विशाल दाईसँग भेट्नु होला।
यस, मलाई भेट्नुहोस्, मसँग हाँस्नुहोस्, बोल्नुहोस्, खुसी हुनुहोस् है।
ल हुनुहोस्। एकदम बेस क्याम्पको दाईहरू एकदम दाई दिदी सबै एकदम मजाको हुनुहुन्छ। यो हाम्रो बेस क्याम्पको ताजा अवस्था। बेस क्याम्पमा यसरी भएकोहरू छ, साथीहरू खाजा खाँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो बेस क्याम्पको किचन। दिदीहरू खाना बनाउँदै हुनुहुन्छ, भित्र खाना बनाउने क्रम जारी छ। ल ल दिदीहरू पनि एकदम
अलि राम्रो निकालिदिनु न।
ल
यस्तो दुर्गम ठाउँमा काम गर्नु पर्दा यस्तै छ भोटे पारा।
दिदीहरू मजाले खाना बनाउने क्रममा हुनुहुन्छ, एकदम व्यस्त हुनुहुन्छ, भ्याइ न भ्याइ छ उहाँहरूलाई।
हजुर, ल ल, धन्यवाद छ बाबुलाई।
ल
यो चिसो ठाउँमा आएर त कस्तो गरेको छ बुढी माउहरूले, यही ठुलो गर्व मान।
हजुर,
लो भन, तरकारी के बनाउने हो?
बन्दा काटौँ के बन्दा काट मैले आज त्यो बन्दा बनाइदियो, टमाटर छ
ल यो हाम्रो बेस क्याम्पको किचनको अवस्था। खानाहरू बनाइरहनु भएको छ धमाधम, उहाँहरूलाई भ्याइ न भ्याइ छ।
हेर्ने रहेछ।
हजुर
होला त आउने सोचेकै थिएन हामीले, यति धेरै मान्छे आउँछ भन्ने त सोचेकै थिएन। अब यो अन्नपूर्ण फर्स्ट एकदम ओझेलमा परेको, अब के अरे घाम उज्यालो लाग्दैछ।
हजुर
नार्चङ्गेवासीहरूले अन्नपूर्ण चारले सुनको थाल भेटाएको छ।
हजुर,
सुनको थालमा के खाने हो भन्ने बुझ्छ कि बुझ्दैनन्, त्यही छ ठुलो कुरा।
दिदीको एकदम
सुनको थालमा के खाने हो भन्ने त बुझ्नु पर्यो सबैले, सबै व्यवसायी हुनु पर्यो।
हामी सुनको थालमा भिख माग्न गइरहेछौँ होइन, सुनको थाल हामीसँगै छ।
छ तर बिग मागिरहेन गइरहेछौँ बाहिरतिर।
हजुर, त्यही त। ल दिदीहरूलाई भेटेर एकदम हामी खुसी छौँ। साथीहरू आउँदाखेरि अन्नपूर्ण बेस
खुसी हुनु।
खुसी हुनु पर्यो।
क्याम्पमा दिदीहरू एकदम मजाको हुनुहुन्छ।
असुविधाहरूलाई चाहिँ त्यस्तो मान्य उस नगरिदिनु, माइन्डमा
हजुर
लक्ष्य त यहाँ के अरे यहाँ राखिदिनु पर्यो सरकारले,
ल्याइदिनु।
हजुर,
अलि यस्तो ओझेलमा परेकोलाई ध्यान दिनु पर्यो। अहिलेको नयाँ सरकारले एकदम राम्रो गर्नु पर्यो यो अन्नपूर्णलाई,
जेनजीद्वारा बनाइएको सरकारले चाहिँ यसलाई चाहिँ प्राथमिकता दिनु पर्यो,
एकदम राम्रो गरिदियोस् भन्ने एउटा आशावादीमा छौँ हामी।
किनभने आउने आगन्तुकहरूको माग एकदम दिनादिन बढ्दैछ।
हजुर
भ्याइ न भ्याइ छ उहाँहरूलाई, तर एडजस्ट गर्दै हुनुहुन्छ, जसरी हुन्छ मिलाएर दुःख सुख बेस क्याम्पमा राख्ने खुवाउने व्यवस्था गरिरहनु भएको छ।
हजुर,
उहाँहरूको हिम्मत आँटलाई हामी एकदम सम्मान गर्छौँ।
एकदम धन्यवाद बाबुलाई, एकदम।
ल ल हामी बेस क्याम्पबाट लाग्यौँ। बेस क्याम्पको अवस्था यस्तै छ। ल फाइनली बेस क्याम्पलाई बिदा गरिँदैछ। ल अब हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ।